हामी यति बेला काठमाडौँको निर्वाचन क्षेत्र नम्बर ४ मा छौँ। यो निर्वाचन क्षेत्रमा नेपाली काङ्ग्रेसका वर्तमान सभापति गगन थापाले विगतदेखि नै निर्वाचन जित्दै आइरहेका थिए। यसपटक सभापति थापा मधेस झरेका छन्। नेपाली काङ्ग्रेसको तर्फबाट यो क्षेत्रमा गगन थापाले नयाँ उम्मेद्वार सिफारिस गरिरहेका छन्। सँगसँगै अन्य राजनीतिक दलका उम्मेद्वारहरू पनि यति बेला चुनावी घरदैलोमा होमिएको अवस्था छ र मतदाता फकाउन उनीहरू हर तरहले लागिरहेका छन्।
बाटोहरूको होस् होइन, सुविधा होस्, सबैतिर बाटो पिचहरू होस्, अनि पानीको सुविधा, मेन पानीको अलि दुःखै छ, पानीको होस्, अब शिक्षाहरूमा विकास होस्, त्यो सब भिडभाडहरू यस्तोहरू नहोस्, त्यही अब न्याय होस्, अब जुनसुकै क्षेत्रमा न्याय पाइयोस्। अरू आफन्त नि होइन, अब हामीले भोट हाल्ने नेता उहाँलाई हामीले चिने पनि छैन खासमा, अब राम्रो गर्नुहुन्छ होला भन्ने आशाले गरेको। अरू अरूकोमा पहिला पहिला भोट हालेर हेऱ्यो, केही विकास गर्नु भएन, हामीले सोचेको केही पनि भएन। त्यही भएर अब अहिले चाहिँ अब नौलोलाई प्रतिनिधिलाई उ गरेर हालेर भोट हालेर उ गर्न चाहन्छौँ।
गगन थापाजीलाई हामीले 3 चोटिसम्म यहाँबाट प्रतिनिधिको रूपमा जिताएर पठाएको। त्योभन्दा अगाडि पनि उहाँ गगन थापाजीकै पार्टीलाई हामीले जिताएर पठाएको। पौडेलजी हुनुहुन्थ्यो लेडिज, उहाँलाई पनि। त्योभन्दा पहिले चाहिँ विद्या भण्डारी हुनुहुन्थ्यो, एमालेको पनि उहाँले जित्नुभयो यो क्षेत्रबाट। तर आजको दिनमा चाहिँ उहाँहरूले जे जति गर्नुभयो, मैले भनिहालेँ नि, गरेकोलाई हामीले कदर गर्दै धन्यवाद दिँदै अब गर्न नसकेका कामहरू चाहिँ पुरानाबाट हुने अहिलेको जुन लुछाचुँडी, पुराना दलहरूको एकीकृत युनिटी नेगेटिभमा अनि हरेक गलत पक्षको चाहिँ पक्षधर भएर एक आपसमा कुरा गरेको कारणले नयाँ पार्टीले चाहिँ केही गर्छ भन्ने जनमानसको आवाज र आश भएकोले हामीले चाहिँ नयाँ पार्टीलाई दिउँ भन्ने हाम्रो पनि आग्रह छ।
यहाँको नयाँ अनुहार, नयाँ भिजन कसले लिएर आउँछ त्यो हेर्नुपर्नेछ। पुरानोलाई चाहिँ अगाइसकियो, हाम्रो सोच चाहिँ त्यही छ।
पुरानाहरूले यो क्षेत्रमा त्यति राम्रो काम, सन्तोषजनक काम गरेनन्,
गर्न खोजेका हुन्, पुरा नभएको होला या गर्दैछन् के छन्, तर त्यति चित्तबुद्धो भएको छैन।
गगन थापा यो क्षेत्रबाट पटक पटक निर्वाचित भएर जानुभयो होइन, उहाँले ठाउँ ठाउँमा चाहिँ नि आवाज पनि उठाउनुभयो, तर काम त्यति देखिएन, तपाईँले परिणाम पाउनु भएन।
होइन, करिडोर, मुख्य करिडोरको कुरो हो, करिडोर क्लियर छ, उसको नाममा आउँछ त्यो चिजहरू। अब त्यो यता कता अरू कामहरू पनि भएका छन्, उसले बिल्कुलै गरेन भन्न सकिँदैन। ऊ आफै पर सरेर अन्त गएपछि अब चाहिँ के हो त भन्ने कुरो सोच्नुपर्ने अवस्था आइरहेछ। अहिले काम गर्ने रणनीति चाहिँ फरक चाहियो। अब उमेरले त 80-84 वर्षसम्मका उठिराखेका छन्, अब सानै बच्चाले नै गर्छ भन्ने छैन, तर परिपक्व हुनु पर्यो, मान्छे परिपक्व पनि हुनु पर्यो। उमेरले मात्रै होचो भएर, छोटो उमेरको भएर भएन, सबै भिजन भएर चाहिँ दिमाग पनि चाहियो, त्यो खालको मान्छे विचार गर्ने।
यो क्षेत्रबाट चुनावी मैदानमा होमिएका उम्मेद्वारका लागि त्यति सहज अवस्था भने छैन। यो क्षेत्रका मतदाताहरूले विगतदेखि नै आश्वासन दिने नेतृत्वहरू देखिसकेका छन्। यसपटक आश्वासन होइन, उनीहरूले परिणाम खोजिरहेका छन् र त्यो परिणाम दिन सक्ने नेतृत्व यहाँको मतदाताको रोजाइमा पर्ने देखिएको छ।
जति पनि युवाहरू बाहिर गएका छन् उनीहरू फर्क्युन् हैन, आफ्नै देशमा रोजगारी होस् र चाहिँ के भने अबदेखि चाहिँ यो अब अहिले जति पनि अब +2 क्लियर गरेका छन् यिनीहरू चाहिँ बाहिर जाने मनस्थिति उनीहरूको नबसोस् हैन, नबसोस्, आफ्नै चाहिँ देशमा केही उद्यम गरून् हैन। यिनीहरूले जुन अहिलेकाले अब रोजगारी दिन्छु भनेका छन्, अहिलेसम्म अब 35 वर्षसम्म त हामीले हेरिसक्यौँ हैन। अब यो दिन्छु त्यो दिन्छु यान गर्छु त्यान गर्छु भनेर चाहिँ भने हैन, तर अहिलेसम्म हामीले केही पाएको पनि छैन। अब केही गर्नु पर्यो आफ्नै जमिन जग्गा नबेचिकन केही छैन हैन भनेदेखि अब चाहिँ नि यस्तो नहोस् भन्ने हाम्रो भावना हो।
यस्तै चलिरहेछ अहिले पनि। एमाले भन्छन् उस्तै छ, काङ्ग्रेस भन्छन् उस्तै छ। अब नयाँले काहीँ केही कस्तो प्रगति गर्दछन् हेरौँ न। अब उम्मेदवार पनि अब राम्रो हेरेर हामीले अब उनाउ होइन, अब वृद्ध पनि अब वृद्ध हुँदै गए, अब उहाँहरूले पनि खासै यस्तै हो, अब आज दियो त्यस्तै छ, आगाम दियो त्यस्तै छ, परागम दियो त्यस्तै छ। अब एकचोटि चाहिँ यो युवकको हेरौँ केही गतिविधि कस्तो हुँदो रहेछ भन्ने धारणामा छौँ हामी। दुनियाँका छोरा छोरी नाति नातिना बाहिर गएका छन्, गएपछि फर्केर बाक्सामा आएका छन्। त्यस कारणले गर्दाखेरि नआओस्, यहीँ रोजगारी खुलोस्, यही ठाउँमा यही नेपालभरि नै काम खुलोस्, यहीँ प्रगति गरून्। विदेशमा गएर दुनियाँका छोरा रोएर आमा रोएर नेपालमा बस्नु नपरोस् भन्ने चाहना भन्छु म त।
अब जित्नु हार त सबैको भइ नै हाल्छ, हार जित भएन भने किन चुनाव गर्ने, हार जित त हुनै पर्यो, त्यही हो मेरो भनाइ।
तपाईँहरूले भोट दिएर जिताएर पठाउने यहाँको उम्मेदवारले के के काम गरोस् जस्तो लाग्छ तपाईँलाई?
हामीलाई यहाँ भोट दिएर पठाएको उम्मेदवारले चाहिँ हामीलाई यो सेवा सुविधा, अस्ति ती 23 र 24 मा बालखा बच्चाहरू मरे, ती आमाहरूको काख रित्तियो, त्यस्तो काख कसैको नरित्तियोस् र सबैलाई राम्रो होस्। आउने नेताहरूले पनि सबैलाई ख्याल गर्नु, योजनाहरू ल्याउनु, विकास गर्नु, त्यहाँबाट पो फेरि भोट दिनलाई हामीलाई रोस चल्छ त, भोट माग्न पनि रोस चल्छ नि त। अनि हाम्रो भनाइ चाहिँ त्यही हो। अहिलेसम्म त हामीलाई राम्रै जस्तो यसो बाटा बनाए अरे, खानेपानी पनि घर घर ल्याए भन्ने कुरो पनि जस्तो पनि लागेको छ होइन। यस्तै यस्तै अब विकासहरू होस्, हामी सबैलाई राम्रो होस्, यसो करसर पनि तिर्नलाई पनि अलिक हामीलाई पनि कम होस् होइन, हामीले तिरेको करको पैसा हो तिर्दाखेरि। अनि त्यही भन्न खोज्छु म चाहिँ।
यसपटक यहाँका मतदाताहरूले नयाँ व्यक्ति रोजिरहेका छन्। नयाँ व्यक्ति खोजिरहेका मतदाताहरूमाझ विभिन्न राजनीतिक दलबाट पनि नयाँ उम्मेदवारहरू नै यति बेला चुनावी मैदानमा होमिएका छन्। विगतमा पुराना नेतृत्वहरूले यो क्षेत्रमा पटक पटक निर्वाचन जित्दै यहाँको विकासमा तात्विक भिन्नता नदेखाएपछि यसपटक यहाँका मतदाताहरूको मनसाय बदलिएको छ र नयाँ उम्मेदवारहरूबीच यसपटक यो क्षेत्रमा कडा प्रतिस्पर्धा हुने आकलन गरिएको छ। इमेज समाचारका लागि क्यामेरामा भूपेन्द्र खड्काका साथमा नरेन्द्र महतारा, काठमाडौँ।